नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई साथ दिनुहोस् र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन लेखेको बटनमा थिचेर चाहिँ मेम्बर बन्न सक्नुहुनेछ। जसरी चाहिँ हाम्रो पुरन छेत्रीज्यू हाम्रो मेम्बर बनिसक्नु भएको छ, तपाईलाई हाम्रो मेम्बरसिपमा स्वागत गर्दछु। र अब आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 3 जुलाई बिहिबारको दिन परेको छ 2025 र पहिला तपाईहरुको केही नामहरू पढिहाल्छु। अनिल गुरुङ काठमाडौँबाट हुनुहुन्छ, तपाईलाई त्यति धेरै टाढोबाट हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। रेखा लामा सिलगढीबाट हुनुहुन्छ, तपाईलाई पनि धन्यवाद भन्न चाहन्छु। त्यसपछि बिआर पुलामी मुन्डा कोठी पुलामी धुराबाट हुनुहुन्छ, धेरै धेरै धन्यवाद तपाईलाई पनि। त्यसपछि हुनुहुन्छ प्रवीण लामा वीरपाडाबाट हुनुहुन्छ, तपाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र आजको नामहरू चाहिँ यति नै हो, भोलि फेरि अर्को नामहरू म लिने नै छु। अब पहिला आजको पहिलो खबरमा जान चाहन्छु। आज दार्जिलिङमा दुईजना अनेपाली मानिसहरूले सुन टल्काइदिन्छु भनेर एउटा घरमा पसेको थियो र त्यस घरमा सुन टल्काउने न्युमा चाहिँ चतुर तरिकाले उनीहरूले सुन घोटाला गरेको अथवा सुन चोरेको जस्तै देखिएको छ र एक महिलाले एउटा भिडियो सेयर गरेर चाहिँ यो कुरोको जानकारी गराएको छ। तपाईहरू पनि सतर्क बस्नुहोला, यसरी तपाईहरूको घरतिर पनि सुन टल्काइदिन्छु भनेर कोही व्यक्ति नचिनेको व्यक्तिहरू आएमा सुनहरू नदिनुहोला। यो भिडियो तपाईहरूले हेर्नुहोस् त।
चिन्नुहोस् है। अहिले भर्खरै मात्रामा चाहिँ माथि हर्मन्टेजमा चाहिँ है सुन टल्काइदिन्छु भनेर सुन टल्काइदिएछ है, तर त्यो सुन जति चाहिँ डल्लै निकालेछ है। अनि मेरो बहिनीले चाहिँ भिडियो गर्दा गर्दा चाहिँ यो भैयाहरू भागेर गएको रहेछ है। जति सक्दो तपाईँहरूले सेयर गरिदिनुहोस् है, यो जहाँसम्म चाहिँ यो भैयाहरूलाई चाहिँ पक्रिनु पाओस् है। मेरो बहिनीले भिडियो बनायो भनेर दुईजना चाहिँ यो भैयाहरू चाहिँ भागेर चाहिँ हर्मन्टेजबाट चाहिँ ओह्रालै झरेको छ अरे हो। अब गाडीमा गयो कि कहाँ गयो है, तपाईँहरूले जति सक्दो सेयर गरिदिनुहोस्, पक्रिनु पाओस्। हेर्नुहोस् न, 24 क्यारेटको सुन त यस्तो बनाइदिएछ, यतापट्टिको चाहिँ ओरिजिनल हो, अर्को हेर्नुहोस् न यस्तो बनाइदिएछ है। ल है साथी हो, जति सक्दो चाहिँ सेयर गरिदिनुहोस् है। यो दुईजना भैयालाई चाहिँ एकदमै हेर्नुहोस् तपाईँहरूले है, मैले भिडियो हालेको छु, हेर्नुहोस् है ल। प्लिज जति सक्दो सेयर गरिदिनुहोस्, जहाँसम्म चाहिँ यो भैयाहरूलाई चाहिँ पक्रिनु चाहिँ पाओस् है। सबैले नै, सबै मेरो जति पनि फेसबुक फ्रेन्डहरू हुनुहुन्छ सबैले सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। धन्यवाद।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति केन्द्रीय उपाध्यक्ष अनुप गदालको उपस्थितिमा हिजो गाडीधुरा युवा शक्ति ब्लक कमिटीका संयोजकको पदमा सागर प्रधानलाई नियुक्ति गरिएको जानकारी प्राप्त भएको छ। र अब उसो सागर प्रधानले चाहिँ गाडीधुरा ब्लक कमिटीको युवा शक्ति अध्यक्षको भूमिका निभाउने छ। र अब अर्को खबरमा जान चाहन्छौँ। आज पानीघट्टा बजारमा रहेको सार्वजनिक भवनको उद्घाटन भएको जानकारी प्राप्त भएको छ र यो भवन चाहिँ जीटीए चिफ अनित थापा साथै क्षेत्रीय सभासद परेश तिर्कीको अगुवाईमा बनेको पनि जानकारी आएको छ भने यस उद्घाटन समारोहमा चाहिँ विशेष गरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय उपाध्यक्ष अनुप गदाल र त्यसै क्षेत्रका जीएनएलएफ नेता सचित घतराजको प्रमुख उपस्थिति रहेको जानकारी दिएको छ। र यहाँनिर ध्यान गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि दुईटा विभिन्न पार्टीहरूबाट एकैसाथ यो भवनको उद्घाटन गरेको छ र समाजमा पार्टी भिन्न हुनसक्छ र मानसिकता भिन्न हुनसक्छ, तर समाज उद्धारको लागि चाहिँ मिलेर काम गर्नुपर्छ भन्ने उदाहरण पेश गरेको छ। र अब अर्को न्युजमा हामी जान्छौँ। बीजेपी युवा मोर्चा सुकुना मण्डलबाट अजय शर्माले एमपी राजु विष्टलाई मनसुन सत्र 2025मा गोर्खा समुदायको दीर्घकालीन राजनैतिक समाधान सांसदमा प्रस्तुत होस् भनेर भन्नुभएको छ र उनी बीजेपीकै क्याडर भएर पनि बीजेपीको एमपीलाई उनले यो सुझाव दिएको छ र यो एकदमै राम्रो सुझाव हो। पक्कै पनि यो मनसुन सत्रमा चाहिँ हाम्रो मुद्दा संसदमा पेश गरिनुपर्छ भन्ने हाम्रो पनि भनाइ रहेको छ। र अब अर्को न्युजमा हामी जान्छौँ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्स खरसाङको 19 नम्बर वार्ड उजेरी बस्तीको भ्रमणमा आएको थियो र यस भ्रमण अवधि उनले त्यहाँका बासिन्दाहरूसँग पनि भेटघाट गरे, त्यहाँका बासिन्दाहरूको केही समस्याहरू पनि सुनेका छन् र उनीसँग धेरै अरू खरसाङबाट कार्यकर्ताहरू पनि रहेको थियो भने मुख्य रूपले हामीले देखेको चाहिँ आरके शर्मा, जो चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको नगरपालिका प्रवक्ता पनि हुनुहुन्छ, उहाँको पनि उपस्थिति रहेको थियो। र अब अर्को न्युज, हिजो हिल तराई प्राथमिक शिक्षक सङ्गठनद्वारा जीटीए चिफ अनित थापासँग खरसाङको नयाँ बजार स्थित टाउन कम्युनिटी हलमा एउटा भेटघाट गरेको थियो र यो भेटघाटमा चाहिँ शिक्षकहरूको धेरैवटा विषयहरूमा छलफल गरेको पनि जानकारी प्राप्त भएको छ, जस्तै कि ई पेन्सनबारे छलफल गरियो र अर्को भनेको पोसाकको विषयमा छलफल गरियो, जीटीए स्तरीय खेलकुदको विषयमा पनि चर्चा गरियो भने ई सर्भिस बुक जस्ता कुराहरूको चाहिँ विषयमा छलफलहरू गरेको जानकारी प्राप्त भएको छ। र शिक्षकहरूको अरू पनि धेरै समस्याहरू छ, त्यो विषयमा पनि हल्काफुल्का छलफलहरू भएको कुराहरू आएको छ। र अब अर्को खबर, नेपाली साहित्य परिषदले आज गान्तोकमा प्रेस भेला गरेर सिक्किमको प्रसिद्ध लेखक एसडी ढकाललाई भानु पुरस्कार प्रदान गर्ने घोषणा गर्नुभएको छ र यो पुरस्कार चाहिँ उनलाई 13 जुलाई भानु जयन्तीको दिनमा प्रदान गर्ने पनि जानकारी आएको छ र उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ यो पुरस्कारको लागि। ओके, अब अर्को खबरमा हामी गइहाल्छौँ। आज international plastic bag free day परेको छ र सबैजनाले प्लास्टिकको ब्याग चाहिँ बोक्न छोडौँ भनेर यो अभियान धेरै अगाडिदेखि हाम्रो प्रशासनहरूले गरिरहेको नै हुन्छ, तर पनि हामी मानिसहरू भने जस्ताको त्यस्तै भएर बस्छौँ। तर आज प्लास्टिक ब्याग फ्री डे परेको उपलक्ष्यमा चाहिँ लाभा खण्ड विकास कार्यालयको आयोजनामा चाहिँ अलगडा बजारमा र्याली गरेर पालन गरेको जानकारी भएको छ भने यो सँगै प्लास्टिक डोनेसन क्याम्प पनि सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र प्लास्टिक डोनेसन क्याम्पमा चाहिँ उहाँहरूले प्लास्टिकहरू धेरै मात्रामा लिनुभयो र जो कोहीले पनि प्लास्टिक डोनेसन गर्न चाहन्थे उनीहरूले चाहिँ प्लास्टिक डोनेसन क्याम्पमा डोनेट गर्न सक्थ्यो। र यो प्लास्टिक डोनेसन क्याम्प अनि प्लास्टिक ब्याग फ्री डेको जुन चाहिँ र्याली थियो त्यो चाहिँ एकदमै राम्रोसँगले सम्पन्न भएको पनि जानकारी आएको छ। र सकेसम्म हामीले पनि प्लास्टिक ब्यागलाई चाहिँ बोक्न छोड्नुपर्छ र बजारमा सौदापात गर्नु जाँदा पनि घरैबाट अर्को झोला लगेर जाँदाखेरि हुन्छ। यसरी चाहिँ हामीले सरकारलाई अनि एन्भाइरोमेन्टलाई हेल्प गर्न सक्छौँ। र अब अर्को न्युज, मङ्पू लाब्दा समष्टि अन्तर्गत लाब्दा विभाग सुन्तले धुराको RIDF मार्फत सडक निर्माणको कार्य फेरि सुचारू भएको जानकारी आएको छ। गत केही दिन अगाडि चाहिँ यो काम ठप्प भएको थियो, मतलब बन्द भएको थियो र अहिले भने यो काम फेरि सुचारू भएको जानकारी आएको छ भने यो काम सुरु भएपछि क्षेत्रका बासिन्दाहरूले जीटीए चिफ अनित थापालाई धेरै धेरै धन्यवाद दिएको छ। र अब अर्को खबर, दार्जिलिङको मुटु मानिने सुमेरो मञ्च अथवा गीताङ्गे डाँडाको जीर्ण अवस्था भएको छ र यो जीर्ण अवस्था हुँदाहुँदै त्यहाँनिर धेरै फोहोर मैलाहरू पनि भेटिएको छ भने यसको केही व्यवस्था गर्नुपर्छ भन्ने यो स्थानीय बासिन्दाहरूको रहेको छ र नगरपालिकाले यसलाई व्यवस्था गरिदिने उनीहरूको भनाइरहेको छ। अब नगरपालिकाको आँखा यो विषयमा कहिले पुग्छ त्यो भने हेर्न बाँकी नै छ। अर्थात् नगरपालिकाले के कस्तो कदमहरू उठाउँछ त्यो पनि हामी आगामी दिनमा हेरिहाल्नेछौँ। तर हामी पनि यहाँबाट नगरपालिकालाई भन्न चाहन्छौँ कि सुमेरो मञ्च अथवा गीताङ्गे डाँडालाई चाहिँ अब व्यवस्थित गर्नुपर्छ जस्तो लागेको छ। र अब अर्को खबर चाहिँ सुखे सिमाना ग्राम पञ्चायतले आज सुखे बजार क्षेत्रमा प्लास्टिक प्रयोग विरुद्ध अभियान सञ्चालन गरेको थियो र यस अभियानमा चाहिँ ग्राम पञ्चायत प्रधानको अगुवाई रहेको थियो र स्थानीय टोल विकास समितिले पनि यस कार्यलाई सहयोग गरेको थियो र उनीहरू हरेक दोकानमा डुलेर चाहिँ दोकानेहरूलाई प्लास्टिक ब्याग युज नगर्नु भनेर चाहिँ सम्झाउनु भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, हिजो खरसाङको वार्ड नम्बर 17 नयाँ बजारमा चाहिँ डम्बर सिंह दर्नालज्यूको 100औं जन्म जयन्ती पालन गरेको छ, अर्थात् मनाएको छ। उहाँले हिजोको दिनमा 100 वर्ष पुरा गर्नुभयो र उनको जन्म 1923मा जुलाई 2 मा भएको थियो रोहिणी कमानमा। र यस अवसरमा चाहिँ जिटिए चिफ अनित थापा पनि उनको वासस्थानमा नै पुगेर उनलाई जन्मदिनको शुभकामना दिएको जानकारी प्राप्त भएको छ। र उनले 50को दशकमा मुम्बईबाट पत्रकारिता अध्ययन गरे तापनि उनको जीवन भने चिया बगानमा नै बितेको जानकारी प्राप्त भएको छ र उनले एउटा पुस्तक समेत प्रकाशित गरिसकेको छ र उनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छौँ जन्मदिनको अवसरमा। र अब अर्को खबर, आज खरसाङको डाहुल इको पार्कमा जिटिए चिफ अनित थापा र दार्जिलिङ जिल्ला शासकद्वारा रिबन काटेर उद्घाटन गरेको छ इको पार्कको। र यस अवसरमा भने डाहुल क्षेत्रलाई प्लास्टिक मुक्त क्षेत्र पनि घोषणा गरेको छ र यसका साथै वृक्षारोपण कार्यक्रम पनि सम्पन्न गरेको छ भने जसमा जलस्रोतको संरक्षण र वन संरक्षणका लागि महोत्सव पनि पालन गरेको जानकारी प्राप्त भएको छ। र यसमा फरेस्ट डिपार्टमेन्टको आयोजना रहेको थियो र फरेस्ट डिपार्टमेन्टलाई पनि विभिन्न गाउँवासीहरूले धन्यवाद दिएको छ। र अब अर्को न्युज, जेएनएलएफको नेता सन्दीप लिम्बूले सत्य तितो हुन्छ भन्दै अजय एडवर्डसँग जोडेको मान्छेहरू स्वार्थको लागि मात्र उनीसँग जोडेको र उनलाई मुद्दामा साथ दिनको लागि जोडेको होइन भनेर भन्नुभएको छ। र तपाईहरुलाई के लाग्छ, मानिसहरू अहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा धेरै जोडिरहेको छ र सन्दीप लिम्बूले भने अहिले अजय एडवर्ड्सलाई सुझाव दिएको छ कि मानिसहरू स्वार्थको लागि तपाईसँग आइरहेको छ, यो सुझावलाई लिनुहोला भनेर भन्नुभएको छ। तपाईहरुलाई चाहिँ के लाग्छ कमेन्टमा लेखिदिनु होला। के साँच्चै नै स्वार्थको लागि मानिसहरू अजय एडवर्ड्ससँग गइरहेको हो त? र अब हामी भने अर्को न्युजमा हामी गइहाल्छौँ। बीजेपी बङ्गालको नयाँ प्रेसिडेन्ट चयन भएको छ आज। योभन्दा अघि हिजोसम्म चाहिँ सुकान्त मजुमदार बीजेपीको बङ्गाल प्रेसिडेन्ट हुनुहुन्थ्यो र अब भने आजबाट समिक भट्टाचार्यलाई चाहिँ बीजेपीको बङ्गाल प्रेसिडेन्टको रूपमा चयन गरिएको छ र अब 2026 को चुनाव बङ्गालमा चाहिँ उनकै नेतृत्वमा लड्ने भयो र उनलाई हाम्रो तर्फबाट पनि धेरै बधाई दिन चाहन्छौँ। अब भने आजको हामी अन्तिम खबरमा आइपुग्यौँ र अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जानुहोस् र यदि पुरानै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ सधैँ तर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। र म चाहिँ फेरि हाम्रो पुरन छेत्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो मेम्बरसिप जोइन गर्नुभएकोमा। र अब आजको अन्तिम खबर, मिरिक नेपाल भारत सिमानामा भेटेको त्यो गाई जुन चाहिँ अलिकति बिरामी अवस्थामा थियो, त्यो गाई चाहिँ अब 2 दिनसम्मको भेटनरी जाँचपछि अलिकति सन्चो भएर चाहिँ आज सभासद मिलेश राईको पहलमा चाहिँ उद्धार भएको छ र उनलाई उद्धार गर्न अलिकति ढिलो भयो, तर ढिलै भए पनि आजको दिनमा चाहिँ उद्धार भएको हुँदाखेरि गाउँवासीहरू एकदमै खुसी रहेको र रिपोर्टर्सहरू पनि त्यति नै खुसी भएको जानकारी आएको छ। र यसका साथै गाईको अब के हुन्छ अगाडिको दिनमा त्यो भने अगाडि नै थाहा हुन्छ, हेर्न बाँकी नै छ। र अहिलेलाई भने गाईलाई त्यस ठाउँबाट चाहिँ मिलेश राई जो सभासद हुनुहुन्छ उहाँको पहलमा उद्धार गरिसकेको छ। र अब आजको खबरहरू यति नै थियो। यदि तपाईहरूलाई यो खबरहरू मन पर्यो र सेयर गर्नु मन लाग्यो भने कन्जुस नगरिकन सेयर गरिदिइहाल्नुहोस्। र म चाहिँ तपाईहरूसँग भोलि भेट्छु। आजलाई छुटिन चाहन्छु। तपाईहरू भने बर्खाको मौसम छ, स्वास्थ्य अनि सुरक्षित बस्न नबिर्सिनुहोस्। Thank you so much.